यहाँहरूको प्रश्नको जवाफ चाहिँ हामी घर सरिसक्यौँ है, तर पुरै फिनिसिङ चाहिँ हुन सकेको छैन। तैपनि आफ्नै घरमा व्यवस्थापन गर्दै जाने, घर पनि फुल फिनिसिङ गर्दै जाने भनेर हामी सर्यौँ। अनि के के व्यवस्थापन गरेँ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउँदैछु है त।
आमा के गर्दै खानको मुनको सुताइ यस्तो छ साथीहरू। अनि यस्तो छ भर्खर उठेको। त्यता चाहिँ अब चिसो चिसो बढ्न लाग्यो। अनि यहाँ पेपर जाँचहरू गर्नलाई किन चाहिँ यसो गर्दैछौँ भन्दाखेरि चाहिँ माथिको कोठा चाहिँ भाइहरूलाई रङ लाउन भनेको ढिलो गर्दै नि त।
लामो निकै भएको हामीसँग
अनि यस्तो छ, सामानहरू ल्याउँदै ल्याउँदै फुलहरू पनि यसरी ल्याएर यहाँ आउँदै राख्दैछु म। यो तिउरे के मजाले फुलेको छ, आमामामा। यो गमलामा छ। अनि यो तारा दिदीले पठाइदिनु भएको फुल, यो दोस्रो चरणको फुलाइ हो। यहीँको यो पुरानो कोपिलाहरू, यो पुरानो फुलेको फुलको यो उहरू, अनि अरू नयाँ कोपिला आउँदैछ। यहाँ हेर्नु त, यो पुरानो कोपिला, यो नयाँ कोपिला, यो फुल चाहिँ दामी हुन्छ क्या। पहिला हाम्रो गाउँमा एकदमै धेरै थियो। अनि यसरी तुलसाको मुखको वरिपरि राखेको छ अहिले। अनि यसलाई चाहिँ पानीले भिजाएछ, धोएर भित्र लुगा झुन्डाउन लानुपर्छ यो आल्ना, एल्मुनियमको आल्ना। काठको काम यसरी यहाँ चलि नै रहेको छ। ऊ माथि उहाँहरू गर्दै हुनुहुन्छ। अनि सरिसकेको अवस्था यस्तो छ। अब यो रेलिङ चाहिँ हामीले काठको राख्ने भन्दै हुनुहुन्थ्यो, यहाँ पनि पार्केटिङ गर्नुपर्छ कि भन्दै हुनुहुन्थ्यो। मैले नदिएको, किनभने मलाई चाहिँ पुसेर क्लिन बनाएर टिल्ला टल्काउन मनपर्छ। अनि यो स्टिलमा एकदम टल्केर दामी देखिन्छ नि त, पछि टिलिल्ला टल्किन्छ, राम्रो हुन्छ। त्यही भएर स्टिलको रेलिङ हालेको। यहाँ हाम्रो काठ मिस्त्री दाई हेलो भनिदिनु त। उहाँ त कति महिना अगाडि घर सुरु गरेदेखिको चिन्छन्, घरभित्रकै मान्छे जस्तो भइसक्नु भयो। अनि यो फ्ल्याट चाहिँ हाम्रो भान्सा हो खासमा, तर यहाँनिर काम हुँदैछ,
कागज लगे न कपडा।
यस्तो हुँदैछ। अब सबै होम भिजिट चाहिँ म बिस्तारै देखाउँछु। यहाँ काठको काम हुँदैछ अनि माथि रङको काम हुँदैछ। आज चाहिँ भिडियो आयो, खिचिदिएँ। भाइहरूलाई चाहिँ कलर एकदम मन पर्यो अरे, राम्रो छ नि अरे होइन। तपाईँहरूलाई देखाएको छैन, यो भाइहरू देखिने चाहँदैनन्, देखाउनु भनेर कमेन्ट आउँछ है। कलर गर्ने भाइहरूलाई के के भन्न मन छ भन्छन्, कमेन्टमा भन्नुहुन्छ साथीहरूले। उहाँहरूलाई नदेखाउनु अरे, अब नदेखाउनु भनिसकेपछि त भएन नि त देखाउनु होइन। देखाइदिन्छु भोलि पर्सि काम आउँछ क्या तपाईँहरूलाई। भाइ देखाइदेऊ।
लास्टमा घर फिनिसिङ भएपछि।
ए ल ल, मैले अहिलेसम्म देखाएको छैन, त्यो अर्को भाइको त निधाएको मात्रै छ। आउनु न देखाउनु भन्दै हुनुहुन्थ्यो अस्ति पनि साथीहरूले। त्यो भाइलाई कमेन्ट गर्न मन छ भनेर उनीहरूलाई कति प्यारो। अनि पहिला यो कोठाहरू तयार गरेर सामान राखेर अनि बिस्तारै अरू रङ गर्दै गर्ने भनेर यतातिर यो चाहिँ के के भन्दो रहेछ पहिला यस्तो छ। अनि यो चाहिँ हाम्रो बस्ने फ्ल्याट हुन्छ, अनि भान्सा तल हुन्छ। अनि हाम्रो किन यत्रो धेरै ठुलो घर यस्तो भनेर साथीहरूले भनिरहनु भएको छ। त्यो चाहिँ हाम्रो आफ्नो अफिस छ नि त, अफिस चलाउ। अब यो वासरुम चाहिँ यस्तो भएको छ, लु हेर्नुहोस्, यहाँ छिर्नै मन छैन मलाई। अब यहाँ सफा गरेर यो हत्तापत्ता उस्तै त्यस्तै उसले जाँदैन, सबै सिमेन्ट पनि लागेको छ। सफा गरेको पनि भिडियो ल्याउनु पर्ने। यस्तै छ साथीहरू। अब फुल होम भिजिट चाहिँ म गर्न सक्दिनँ किनभने यस्तो छ नि त फोहोरहरू। यो काठको मान्छेहरूले नि सँगसँगै काम गर्नु पर्यो। भिडियोमा चाहिँ अर्कै कलर निस्क्यो क्या, यो यहाँ जस्तो छ त्यस्तो भएन,
आउँदैन नि।
त्यस्तो आएन, तर एकदम राम्रो कलर छ छन चाहिँ
तपाईँको अनि जम्मै छ क्या अब के पो छ अरे
बढ्दैछ मेरो।
युट्युब च्यानल।
हामी चाहिँ नयाँ घरमा सरेसँगै दसैँको पनि तयारी गर्नै पर्यो होइन। अब दसैँ पनि आउन लाग्यो। यो चाहिँ के भन्छ अरे आमा यसलाई?
नछेलिदिनु न बुवाको
अब घरबेटीले गर्छन् होला नि त।
आमा के हो यो? घरबेटी। बुवा नि त घरबेटी हो नि।
त्यो कहाँबाट हो?
नाम न ठेगाना।
रमिता हेर्न आएको मात्रै हो।
आमा रमिता हेर्न आएको अरे।
यो लप्सीको अचार लाउँदाखेरि
यो बोक्रा मैले छुट्टै राखेको साथीहरूलाई देखाएको थिएँ।
बोक्रा यसको अमिलो हुन्छ अचार बनाउनलाई।
अब यसको यो अमिलोको काम, यसलाई धुलो बनाएर छोपको काम, अनि छोप र अमिलो यसैले काम गर्छ कि, अनि लयालो परेको लदर बदर मिठो पनि हुन्छ होइन?
लौ गरे
किन किन
खानेलाई जम्मा मिठो हुन्छ, अनि नखानेलाई त के गर्छ? अमिलो अमिलो भनेपछि तिन खेप टाउको हल्लिन्छ, त्यत्रो मिठो हुन्छ।
अमिलो न
अनि खुवाइ भएन।
मन पर्दैन अमिलो बुवालाई?
आजदेखि होइन, उहिलेदेखि पहिलेदेखि
अनि यहाँनिर मरिचहरू अनि यो अलैँची घरबाटै आएको अलैँची हाम्रो चाहिँ घरबाटै आउँछ। अब यसपालिसम्म चाहिँ अब पछि पछि चाहिँ अब आउँदैन होला बुवाहरू पनि यता आउनु भएपछि। अलिक उता घाम, अलिक उतातिर चाहिँ राख्ने होला हौ घाममा।
घाममै छ हौ यहाँ, मैले छलिरहेको छु रको।
यस्तो तयारी हुँदैछ। अनि यता पछाडिपट्टि यो जार किनेको छ, यस्तो टुप्पो यस्तो यस्तो भएको जारहरू चाहिँ मैले किनेको छु साथीहरू।
सबै कुरो देखाइसके।
यो सबै यत्रो धेरैवटा यहाँ चाहिँ फुल रोप्न एकदमै राम्रो हुन्छ। अनि उतापट्टि भुइँमा आमाले गाउँबाट ल्याइदिनु भएको फुल थियो नि त यो एमरस लिली, अनि उखेलेर लिएर आएँ मैले त अब यहाँ।
अन्त उसो मैले रोपिरहेको थिएँ, ऊ दुई तिन आँखा त आफै गर्छ हौ। त्यो पात जति फक्रिन्छ नि त्यो लास्टै जानुपर्ने हो होइन।
अनि यहाँनिर बिहीहरू के के रोपिसकेँ मैले। अनि कुरिलोको बिउ राखेको थियो, यस्तो मजाले आउँदैछ है।
ए त्यत्तिकै छैन नि त अहिले। अब त्यो अलिक पात छ जसो हुन्छ अनि तब
मैले गाउँबाटै ल्याएको कुरिलो ऊ पर पनि उम्रेको छ, ऊ कुनामा त्यहाँनिर कुरिलो उम्रेको छ।
होइन कि तैपनि
कुरिलोको यहाँ फुलहरू रोप्दैछु। अनि यहाँ मेवाहरू रोपेको छ, उता मेवा चाहिँ मजाले आइसकेको छ। अनि यहाँ उखु, यो उखु, यो मेवा, अनि यहाँ बिही फुलहरू पनि रोपेको छु। अनि यो सुनाखरीहरू थियो नि मेरो उताको, सुनाखरी लिएर आएर छु। अब यिनीहरूमा म फुलहरू पनि रोप्छु, तरकारीहरू पनि। अब यो चाहिँ छतमा लान्छु म, अनि सबै छतमा लान्छु। अनि गार्डन चाहिँ बनाउँदैछु।
यहाँ त फसै आइगयो मजा
अब गार्डन गर्ने तरिकाहरू पनि म बताउँदै, मैले यहाँ सिमी पनि रोपेको छु। सुरुवात कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ सिमी रोपेको छु। सिमी चाहिँ त्यत्रो भइसकेको छ, अस्ति नै गाडिदिएको थिएँ, अब अलिक दिनमा फलि नै हाल्छ त्यसरी।
राजाले रोपेको भए अहिले
अनि यो उखु, उखु पनि मजाको उखु छ।
यही
यस्तो छ मेरो गार्डन। अब पहिला उता घरको पछाडि त्यो त्यहाँनिरको गार्डन देखाउँथेँ म, त्यहाँतिरको पछाडिपट्टि त्यो घरमा बस्थ्यौँ हामी।
स्टुडियोको मान्छे फोटो खिच्न युट्युब भिडियोहरू बनाउन
अब यो घरको गार्डन देखिँदैछ। अनि यस्तो टाइलहरू लगाएको छ, यो राम्ररी सफा गर्नै पाएको छैन।
अनि चाहियो।
ऊ माथि गराङ र गुरुङ हल्ला अझै छ। स्टुडियो पनि बनाउँछु, अस्ति साथीहरूले भन्नुभएको छ राम्रो स्टुडियो बनाउनु भनेर। अनि मेरो बारीमा पनि उतै हेर्नु त तिउरे फुल कस्तो मजाले फुलेको छ त्यहाँ पनि। फुलहरू त्यो तल्लोपट्टिको जम्मै फुलै फुल हो।
अनि यसरी के के रोपेको छ यहाँ बारीमा, काउली बन्दाहरू आउँदैछ। यहाँ पल्लो घरको दिदीको चाहिँ कति राम्रो भएको छ, काउलीहरू मजाले आइरहेछ त्यहाँ। मैले चाहिँ ढिलो रोपेँ नि त, उता सिमीहरू पनि रोपेको छ। यो यसरी धाराहरू केही जोडिसकेको छैन, बत्तीको पनि त्यस्तै छ। अनि यो यसरी अस्थायी व्यवस्था गरेको छ, यो यहाँ गरेर यहाँबाट पानी खोल्ने, यो लेफ्ट साइडबाट पानी खोलिने भएको छ यो। अनि भान्साहरूमा पनि। अनि अब यो देशकाल परिस्थितिले सामान लिन जान पाइएको छैन, सकेको छैन, मिलेको छैन। अनि यतिकै सामान्य तरिकाले जीवन। अनि यस्तो धारो लगाएर चाहिँ अहिले अनि यहाँबाट चाहिँ यो पानी चाहिँ यस्तो फुरुरु यहाँसम्म आउँछ नि त, अनि यता भिजिने डर भएर चाहिँ अनि यहाँ यसरी यो टालो लाएर बाँधेर अनि उतै बग्ने बनाएको छ अहिलेलाई। अब सामान किन्न जान कहिले पाइन्छ थाहा छैन, भोलि त सायद खुल्ला, सामान हेर्न नै पाएको छैन। अनि यसरी सामान्य तरिकाले जीविकोपार्जन गरिँदैछ। तल क्याबिनेटहरू केही बनाएको छैन, काठको काम गर्नेहरूले यता ढोकाहरूको काम गरिरहेछन्। अनि त्यही भएर यो रङको काम नसकी बत्तीको काम नहुने भयो, बत्तीको काम नसकी ए यो ढोकाको काम नसकी र यो रङको काम नसकिन्जेलसम्म धुलो उड्न नछोड्ने भयो। यस्तै यस्तै परिस्थितिमा चाहिँ हामी काम गर्दैछौँ। सुताइ पनि खतरा तरिकाको छ। फुल चाहिँ मजाले फुलिराखेको छ। यसरी र्याकहरू भित्र लानै पाएको छैन। आज चाहिँ अलिअलि सामान रङ दुई तिनवटा कोठामा रङ गरेको छ। अनि यस्तो छ मेरो फुलहरू, सबै लिएर आएको छु। बिस्तारै थप्दै रोप्दै जाँदैछु। आफ्नो घरमा आउँदा आउँदै पहिला बसेको घरमा पनि मिठो याद छोडेर आएको छु। यति मिठो कलरको फुल फुलिरहेको छ अहिले पनि। अबको भिडियोहरूमा चाहिँ म आफ्नो इन्टेरियरदेखि घर व्यवस्थापन सम्बन्धी अनि गार्डनिङदेखिको सबै सुरुवाती भिडियोदेखि लिएर आउनेछु। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला ताकि चाँडै नै नोटिफिकेसन आउनेछ। कस्तो लाग्यो आजको भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।